इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाले आगामी 6 महिनासम्म नेपालमा कोरोना संक्रमण तीव्र रूपमा बढ्दै जाने बताएको छ। यही अनुपातमा संक्रमण वृद्धि हुँदै गए चैतसम्ममा 1,50,000को हाराहारीमा संक्रमित पुग्ने महाशाखाले अनुमान गरेको हो।
त्यो हिसाबले हाम्रो हिसाबमा अर्को 6 महिनामा 1,50,000 जति केसहरू हुन सक्छन् अहिले अर्को महिनाभित्रमा, किनभने यो तपाईँ जाडोको सिजन भएको हुनाले फेरि पनि हुन सक्छ।
नेपालमा संक्रमण तीव्र बन्दै जाँदा सबै क्षेत्रमा नकारात्मक असर र प्रभाव पर्दै गएको छ। सामान्यत नागरिकले जनस्वास्थ्यको मापदण्ड कडाइका साथ पालना नगर्दा संक्रमण तीव्र बन्दै गएको विज्ञहरूले बताउँदै आएका छन्। हालै गरिएको एक अध्ययनमा मुलुकभर 40% नागरिकले मात्रै मास्क लगाएर हिँड्ने गरेको तथ्याङ्क सार्वजनिक भएको छ। यस्तै काठमाडौँ महानगरले गरेको एक अध्ययनमा महानगरका 30% नागरिकले अहिले पनि जनस्वास्थ्यको मापदण्ड पूर्ण रूपमा पालना नगरेको देखिएको छ। यो तथ्याङ्कले पनि नागरिकले जनस्वास्थ्यको मापदण्ड कडाइका साथ पालना नगरे अवस्था जटिल बन्दै जाने प्रश्न छ। सरकारले पनि संक्रमण समुदाय स्तरमै पुगिसकेको अवस्थामा कन्ट्र्याक्ट ट्रेसिङ गर्ने, परीक्षणलाई व्यापक बनाउने र स्वास्थ्य शिक्षा प्रभावकारी रूपमा फैलाउन नसकेको विज्ञहरूको आरोप छ।
अहिले समुदायमा फैलिएको अवस्था छ र समुदायमा फैलिसकेपछि सरकारले सबैलाई जो जो सङ्क्रमित भए त्यो सङ्क्रमित भएको व्यक्तिहरूलाई पहिचान गर्ने, खोज्ने र उनीहरूलाई चाहिँ परीक्षणको दायरामा ल्याउने काम चाहिँ गर्न सकेको छैन। सरकारले जनतालाई बुझाउने, सचेत बनाउने एउटा राम्रो कार्यक्रम लिएको छैन।
विश्वव्यापी अभ्यास हेर्ने हो भने कोरोनाको लडाईँमा जित हासिल गर्दै आएका अधिकांश मुलुकहरूले व्यापक मात्रामा परीक्षण, कन्ट्र्याक्ट ट्रेसिङ र स्वास्थ्य शिक्षालाई प्रभावकारी रूपमा सञ्चालन गर्दै आएको पाइन्छ। नेपालकै जस्तो सीमित स्रोत र साधन भएका मुलुकहरूले पनि विज्ञहरूको सुझाव र कोरोना परास्त गर्ने सरकारको ठोस कार्यक्रमले संक्रमण नियन्त्रणमा लिएका छन्। नेपालमा पनि कोरोना संक्रमण नियन्त्रण गर्न भन्दै दिनहुँ भएका सरकारको बैठक, विभागीय मन्त्रालयले अघि सारेको कार्यक्रमले आजसम्म पनि संक्रमण नियन्त्रणमा लिन सकेको छैन। जनसन्त्रास यथावत छ। संक्रमण घट्दै जानुपर्नेमा अझ तीव्र बन्दै गएको छ। यता सरकारी अधिकारी भने संक्रमण नियन्त्रणमै रहेको तर नागरिकले जनस्वास्थ्यको मापदण्ड पालना गरी सजग र सतर्क रहनुपर्ने बताउँदै आएका छन्। इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले सरकारले नागरिकमा स्वास्थ्य शिक्षा प्रभावकारी रूपमा दिन नसकेको स्वीकार्नु भएको छ। बजारमा बढेको भिड र मानिसको चहल पहलले स्वास्थ्य र सञ्चार क्षेत्रमा काम गर्ने बाहेकलाई संक्रमण त्रास नभएको जस्तो देखिएको उहाँले बताउनुभयो। तर कन्ट्र्याक्ट ट्रेसिङ र परीक्षणको हकमा भने सरकारले काम गरिरहेको बताउनुभयो। सरकारले कन्ट्र्याक्ट ट्रेसिङ र परीक्षणलाई अझ बढाउने र कोरोना विशेष अस्पतालको व्यवस्थापनमा जोड दिने पनि निर्देशक डाक्टर पाण्डेले बताउनुभयो। डाक्टर पाण्डेले भारतमा पीसीआर परीक्षण पश्चात संक्रमण देखिने दर 8% रहेको तर नेपालमा 13%को हाराहारीमा रहेको हुँदा अवस्था जटिल रहेको पनि बताउनुभयो। उहाँले पूर्ण रूपमा जनस्वास्थ्यको मापदण्ड अपनाउन सबैलाई आग्रह समेत गर्नुभयो।
हामी स्वास्थ्यको जुन काममा बसेका छौँ, स्वास्थ्यकर्मी भयो, सञ्चारकर्मी तपाईँहरू भयो, तपाईँ हामीलाई जति चिन्ता छ नि, अरूलाई त्यो चिन्ता भएको मैले देख्दै थिएँ। ट्रेसिङको चाहिँ हामीले 1075वटा टिम देशभरि बनाएका छौँ। त्यो टिमले भएन भने कन्ट्याक्ट फलोअप टिमहरू पनि बनाएका छौँ। अब हाम्रो कार्यक्रम भनेको अस्पतालको व्यवस्थापन प्रमुख कुरा हो भन्ने हाम्रो निष्कर्ष छ। अब साउथ एसियामा चाहिँ हाम्रो जस्तो इन्फेक्सन रेट चाहिँ इन्डियामा 8% हो भने हाम्रोमा 13% भइसक्यो। त्यसो भएको हुनाले अझ यो अझ धेरै हुन सक्ने सम्भावना छ। मास्क लगाइदिनु पर्यो, अनि अलिकति डिस्टेन्सिङ भनेको दूरी चाहिँ कायम गरिदिनु पर्यो, अनि सरसफाइ गरिदिनु, हात धोएर।
यता स्वास्थ्य शिक्षाविद प्राध्यापक डाक्टर चित्रबहादुर बुढाथोकीले भने अझै पनि सरकारले प्रभावकारी स्वास्थ्य शिक्षा दिन नसक्ने हो भने झन बढी जनको क्षति हुने बताउनुभयो। प्राध्यापक डाक्टर बुढाथोकीका अनुसार स्थानीय तहलाई चलायमान बनाई विभिन्न माध्यमबाट नागरिकमा प्रभावकारी शिक्षा सिकाउन सकिने बताउनुभयो। विद्यालयका शिक्षक, सामाजिक व्यक्तित्व, स्वास्थ्य स्वयंसेविका लगायतलाई परिचालन गरी गाउँ गाउँसम्म स्वास्थ्य शिक्षा प्रवाह गरी नागरिकमा स्वास्थ्य चेत विकास गर्न सकिने उहाँले बताउनुभयो।
विभिन्न किसिमको कार्यक्रम ल्याउनु भयो। एउटा पोस्टर पनि ठाउँ ठाउँमा बाँड्नु पर्थ्यो, रेडियोमा दिनु पर्थ्यो, ठाउँ ठाउँमा होर्डिङ गराउनु पर्थ्यो, पसल, त्यसपछि मान्छे जमघट हुने ठाउँ, त्यसपछि बस चढ्ने ठाउँमा, सबै ठाउँमा हामीले त्यसको उपायहरू, सुरक्षाको उपायहरू, सामाजिक दूरी कायम गरौँ, भौतिक दूरी कायम गरौँ, आफ्नो मास्क लगाऊ भन्ने कुराहरू ठाउँ ठाउँमा हामीले ब्यानर पोस्टरहरू देखिनु पर्थ्यो, हामीले त्यस्तो देखेका छैनौँ।
विश्वमा कोरोना संक्रमण तत्काल नियन्त्रण हुने अवस्था अहिले छैन। खोप वा औषधि नबन्दासम्म संक्रमण कुनै न कुनै रूपमा यथावत हुने निश्चित छ। अहिले विश्वभरका नागरिक सामान्य जनजीवनमा फर्कन चाहन्छन्, तर संक्रमण शून्य नबन्दासम्म पुरानो ढाँचा वा शैलीमा फर्कन सक्ने अवस्था छैन। त्यही भएर अहिले विश्व नै नयाँ सामान्य जनजीवनको अभ्यासमा लागेको छ। नयाँ सामान्य अवस्था भन्नाले कोरोना पनि रहन्छ र मानिस पनि चलायमान हुन्छ। जनस्वास्थ्यको मापदण्ड अपनाई नयाँ सामान्य जनजीवन अवलम्बन गर्न सकिने विज्ञहरू पनि बताउँदै आएका छन्। यसर्थ हामी नागरिकले जनस्वास्थ्यको मापदण्ड कडाइका साथ पालना गर्ने हो भने संक्रमण नियन्त्रण आउन सघाउ पुग्छ भने अर्कोतिर हाम्रो जनजीवन पनि चलायमान हुने निश्चित छ। क्यामेरा पर्सन श्याम सुन्दर गौरवको साथ एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।